विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नराम्ररी फस्दै सोलर ग्रिडमा 68 करोड झ्वाम्म, आफूखुसी ठेकेदार रोजेर 3.75 अर्ब घोटला। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच दूरी बढ्दै माधव कुमार नेपालप्रति केपी शर्मा ओलीको टिप्पणी, यस्ता पाखेहरू प्रधानमन्त्री बन्छु भन्दै हिँड्छन् जसको राष्ट्रिय दल समेत छैन। सङ्कटग्रस्त सहकारी ठगी छानबिन समिति संसदीय समिति बनाउने पक्षमा प्रधानमन्त्री प्रचण्ड, रवि लामिछानेमाथि इतिहासकै ठूलो वज्रपात आउने सङ्केत। रवि लामिछाने विरुद्ध काङ्ग्रेस झन उर्लियो। इलाम क्षेत्रमा 2 को निर्वाचन हार्नुमा रवि लामिछाने नै दोषी भएको पार्टी पंक्तिको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीभित्रैबाट घेरिए। रविमाथि छानबिनका लागि संसदीय छानबिन समिति अन्तिम हतियार बन्दै। नेपालका र मलेसियाका गृहमन्त्रीबीच संवाद, जीबी राईलाई नेपाल ल्याउन होला त सहज। गृहमन्त्री रवि लामिछानेले चाले बल्ल नयाँ कदम। किचन क्याबिनेट सुदृढ गर्दै रवि सचिवालय प्रमुखमा भित्राए सुशासन विज्ञ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले सत्तारूढ गठबन्धनको भविष्य सङ्कटग्रस्त। गठबन्धनको आयु सुदूरपश्चिम प्रदेश सरकारको भरमा प्रचण्डलाई छटपटी छटपटी। र गृहमन्त्री लामिछाने जेल जान सक्ने छन् यस्ता आधार। सिधाकुरा .com विरुद्ध अर्को अवहेलना मुद्दा दर्ता। काङ्ग्रेसले भन्यो विश्वासको मत लिने कि नलिने भन्ने निर्णयको जिम्मा मुख्यमन्त्रीलाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेश सरकारले अहिलेको गठबन्धनको आयु निर्धारण गर्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा यसका संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई विश्वासको मत जुटाउन सके अहिलेको सत्ता गठबन्धन कायम रहने, नत्र त्यसबाट नेकपा एस बाहिर बस्ने सम्भावना बढेपछि यसको आयुबारे चर्चा चलेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत दिन हतार नगर्न निर्देशन दिएपछि यो रस्साकसी केही दिन चल्ने देखिएको छ। शनिबार अबेर राति सुदूरपश्चिम प्रदेशका एमाले संसदीय दलका नेता राजेन्द्र राउत सहितका नेताहरूसँगको भेटमा अध्यक्ष ओलीले विश्वासको मतका लागि अझै समय बाँकी रहेकाले हतार नगर्न निर्देशन दिएका हुन्। पछिल्लो समय सत्ता गठबन्धनका दलहरू नेकपा एमाले, नेकपा एकीकृत समाजवादी बीच तिक्तता बढिरहेको पृष्ठभूमिमा सुदूरपश्चिमको राजनीतिक घटनाक्रमबारे छलफल गर्न एमाले सुदूरपश्चिमका नेताहरू काठमाडौँ आएका थिए। अध्यक्ष ओली निवास बालकोटमा भएको छलफलमा विश्वासको मत लिनका लागि अझै समय बाँकी रहेकाले मुख्यमन्त्रीलाई विश्वासको मत दिनका लागि हतार नगर्न भनेको संसदीय दलका नेता रावलले जानकारी दिएका छन्। शनिबार मुख्यमन्त्री सोडारीलाई नेकपा एमाले विश्वासको मत नदिने भनेपछि सुदूरपश्चिम प्रदेश सभा बैठक स्थगित भएको थियो। नेकपा एमाले सोडारी बाहेक अरू मुख्यमन्त्री बनाउन भने पनि एकीकृत समाजवादीले केन्द्रीय सचिवालयबाट निर्णय गरेर सुदूरपश्चिममा सोडारीलाई अगाडि सारेको थियो। त्यसबाट चिडिएको नेकपा एमाले विश्वासको मत दिने विषयमा आनाकानी गर्दै आएको छ। सोडारी नेकपा एमालेका नयाँ निर्वाचित प्रदेश सभा सदस्य बाहेक 10, माओवादीका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4 र 1 जना स्वतन्त्र सांसदका समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री बनेका थिए। नेकपा एमाले बझाङबाट निर्वाचित सांसदको शपथ नहुँदै विश्वासको मत दिन नसकिने जनाएको छ भने अर्कोतर्फ माधव कुमार नेपाल र ओलीबीच तिक्तता बढेका कारण पनि अन्यल उत्पन्न भएको छ। अहिले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समस्याको गाँठो फुकाउन प्रयासरत रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार उपप्रधान एवं गृहमन्त्री लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुनन इस्माइल बीच टेलिफोन संवाद भएको छ। 4 दिन अघि लामिछाने र इस्माइल बीच संवाद भएको खुलेको हो। सो अवसरमा रोजगारीका निम्ति मलेसियामा रहेका नेपालीको सुरक्षा र अन्तर्देशीय अपराध नियन्त्रण एवं रोकथामका विषयमा छलफल भएको थियो। इस्माइलले लामिछानेसँग भएको संवादको विषय फेसबुक मार्फत सार्वजनिक गरेका छन्।
उनले लेखेका छन्, मैले गृहमन्त्रीको शपथ लिएपछि नेपालका उपप्रधान एवं गृहमन्त्री लामिछानेसँग पहिलो पटक अन्तर्क्रिया गरेँ। आप्रवासी कामदार र सीमापार रोकथाम लगायतका विषयमा राम्रो आपसी प्रतिबद्धता छ। गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेले उनीहरूबीच सकारात्मक कुराकानी भएको बताए। कुनै व्यक्ति विशेषभन्दा पनि मलेसियामा रहेका नेपाली कामदारको सुरक्षा र अन्तर्देशीय अपराधका विषयमा नै गृहमन्त्रीज्यूले छलफल गर्नुभएको छ। दुवै देशको राष्ट्रिय हितका बारेमा छलफल भएको छ। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी र रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा प्रमुख आरोपित ओखलढुङ्गाका जितेन्द्र बाबु जीबी राई मलेसिया रहेको खुलेको थियो। प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिँदा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फर्काउन अस्वीकार गर्दै आइरहेको छ। जीबीलाई नेपाल फर्काइदिन सरकारले कूटनीतिक पत्र समेत पठाएको छ। उनलाई अझै नेपाल फर्काउन भने सकिएको छैन। रवि र मलेसियन गृहमन्त्रीको संवादले केही चासो देखि। दर्शक महानुभाव, त्यसैगरी हिजो शनिबार बसेको सत्ता नेतृत्वकर्ता माओवादी केन्द्रको संसदीय दलको बैठकमा मुख्य विषय नै उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने संलग्न भएको भनिएको सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउने वा नबनाउने भन्ने कोणबाट छलफल भयो। माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनका अनुसार छलफलको मुख्य विषय नै सहकारी प्रकरण बनेको थियो। हुन पनि अहिले सत्ता सहकारी प्रकरणले धर्मराएको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउन माग गर्दै आइरहेको छ। संसदको हिउँदे अधिवेशनका 3वटा बैठक काङ्ग्रेसकै मागका कारण स्थगित हुन पुगेका थिए। सरकारले हिउँदे अधिवेशन पनि काङ्ग्रेसकै अवरोधका बीच स्थगित गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट अधिवेशन आगामी वैशाख 28 गतेका लागि बोलाएका छन्, तर आगामी अधिवेशनका बैठक पनि हालकै अवस्थामा चल्न नदिने काङ्ग्रेसले चेतावनी दिएको छ। यस्तोमा नेपाली काङ्ग्रेसको मागलाई विस्थापित गर्ने गरी लामिछानेलाई पनि सहज गराउने र सरकार छानबिन समिति बनाउने पक्षमा देखिएको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा पनि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरण सम्बन्धी छानबिन समिति गठन गर्ने तयारीमा सरकार लागेको ब्रिफिङ गरेका छन्। यद्यपि काङ्ग्रेसले भने जस्तै गृहमन्त्री लामिछानेले केन्द्रित छानबिन समिति बनाउने पक्षमा भने सरकार देखिएको छैन। समग्र सहकारी ठगी प्रकरणमाथि छानबिन गर्न संसदीय समिति बनाउने गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीले राख्नु भएको छ। बैठकमा सहभागी सांसदले भने काङ्ग्रेसले भने जस्तो व्यक्ति तोकेर होइन, समग्र सहकारीहरूको विषयमा छानबिन समिति बनाउनुपर्छ भन्नेमा सरकार लागि परेको छ। रासोपाले यसअघि छानबिन समिति बनेमा सरकार छाड्ने चेतावनी दिँदै आएको थियो, तर पछिल्लो समय रासोपा पनि समग्र सहकारी प्रकरणमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन तयार भएको छ। उच्च स्तरीय छानबिन समिति बनाउने विषयमा सबै सत्ता साझेदारको सहमति हो। रासोपा पनि व्यक्ति तोकेर होइन, समग्र प्रकरणमाथि छानबिन समिति बनाउन सकिन्छ भन्नेमा आएको कुरा प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीको ब्रिफिङबारे दाहालले भने, तर नेपाली काङ्ग्रेस भने सरकारको पछिल्लो चालप्रति निकै सजग देखिएको छ। काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि नै छानबिन गर्नुपर्ने अडान नछाड्ने भएको छ। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि छानबिनको मागलाई कुनै पनि कोणबाट अलमल र थपघट दिने छैनौँ। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे जनताले प्रश्न गरिरहेका छन्। प्रमुख समेत सचेतक रमेश लेखकले भने गृहमन्त्रीलाई जोगाउने सरकारको चालको हामी प्रतिवाद गर्छौँ। लगातार संसद अवरोध हुँदा र चौतर्फी दबाब आउँदा पनि सरकार सहकारी प्रकरणमाथि छानबिन गर्ने पक्षमा देखिएको थिएन। लामिछाने पनि छानबिन समिति भन्ने शब्दकै विरोधमा देखिएका छन्। यद्यपि इलाम 2 को परिणामपछि भने लामिछाने र रासोपा छानबिन समिति बनाउन तयार भएको देखिन्छ। इलाम क्षेत्रमा 2 मा रासोपा उम्मेद्वार जमानत समेत जोगाउन नसकेपछि रासोपाभित्रै छानबिन समिति बन्नुपर्ने दबाब बढेको छ, जसमा सत्ता साझेदारभित्रकै असन्तुष्ट पनि सहायक बन्न पुगेको देखिन्छ। एकीकृत समाजवादीले स्पष्ट रूपमै छानबिन समिति बनाउनु पर्ने माग राखेको छ भने एमाले र माओवादी केन्द्रभित्र पनि सो विषयका मागहरू उठिरहेका छन्। यद्यपि काङ्ग्रेसको अडानलाई हेर्दा लामिछानेलाई जोगाउन गरी बनाउन खोजेको छानबिन समितिले पूर्ण रूपमा लिन सक्ला नसक्ला भन्ने प्रश्न उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएका हुन्। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र राउत र प्रमुख सचेतक सुरेन्द्र पालले गैराती ओली निवासमा भेटेर विश्वासको मत दिने नदिने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा ओलीले विश्वासको मत दिने हतार नगर्न भन्नुभएको छ। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावलले बताए। समाजवादीका पछिल्ला अभिव्यक्ति नसचाएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीले अडान लिएका छन्।